आइपिओमा सेयर पार्ने सपना सपना मात्रै भइरहेको छ। जति भरे पनि हात लाग्यो शून्य। खै, आज हामी यही विषयमा गहिरेर कुरा गर्नेछौँ। हङ्ग्री नेप्से बुल मार्केट लिडर्सको विश्लेषणलाई आधार मानेर हामी आइपिओमा एलटमेन्ट पर्ने सम्भावनालाई कसरी बढाउन सकिन्छ भन्ने बारे केही सरल तर निकै प्रभावकारी रणनीतिहरू हेर्नेछौँ।
हो, यो निराशा हामीमध्ये धेरैले भोगेका छौँ। पटक पटक आवेदन दिने अनि रिजल्ट आउँदा not allotted देख्ने। यो एकदमै कमन फ्रस्ट्रेसन हो। तर प्रश्न उठ्छ कि यो साँच्चै भाग्यमा मात्रै भर पर्ने कुरा हो कि केही यस्तो रणनीति छ जसले हाम्रो चान्सेस बढाउन सक्छ?
अब समाधान खोज्नुभन्दा पहिले समस्यालाई नै राम्ररी बुझौँ न। आखिर आइपिओ पर्दै नपर्नुको मुख्य कारण के हो त? कुरो एकदमै सिधा छ, त्यो हो नेपाली सेयर बजारमा रहेको एकदमै चर्को प्रतिस्पर्धा।
ल हेर्नुहोस्, एउटा सामान्य आइपिओमा पनि 13 लाखभन्दा बढी आवेदनहरू पर्छन्। अब सोच्नुहोस् त, थोरै कित्ता सेयर तर आवेदकहरूको यत्रो ठूलो भिड। यस्तो अवस्थामा सबैलाई सेयर दिन त सम्भव नै भएन। हो, यही कारणले गर्दा बाँडफाँडको लागि गोला प्रथा, मतलब लटरी सिस्टम अपनाउनुको कुनै विकल्पै रहँदैन।
यो कुरा एकदमै महत्त्वपूर्ण छ है। यो प्रणाली भनेको प्योर लटरी हो, एकदमै ऱ्यान्डम। यसको सोझो अर्थ के हो भने छिटो आवेदन दिएर वा अरू कुनै तिकडम लगाएर आइपिओ पार्न सकिन्छ भन्ने जति पनि धारणाहरू छन् नि, ती सबै केवल भ्रम मात्र हुन्।
ओके, जब सिस्टम नै चिट्ठा हो भने हामीले सुन्दै आएका कतिपय कुराहरूले त झन अल्मल्याउने काम मात्र गर्छन्। त्यसो भए आउनुहोस्, आइपिओ आवेदनसँग जोडिएका दुईवटा सबैभन्दा ठूला भ्रमहरूलाई एक एक गरेर तोडौँ।
पहिलो भ्रम, आवेदन दिने समय। ओहो, यो त कति धेरै सुनिन्छ। पहिलो दिनमै भर्नुपर्छ, चान्स बढी हुन्छ भन्ने। तर वास्तविकता के हो? तपाईँले पहिलो दिन भर्नुहोस् वा अन्तिम दिनको अन्तिम मिनेटमा, केही फरक पर्दैन। डेडलाइनभित्र परेका सबै भ्यालिड एप्लिकेसन्सहरू एउटै भाँडोमा जान्छन् र त्यहीँबाट चिट्ठा तानिन्छ। So timing is irrelevant.
अनि दोस्रो भ्रम, कति कित्ता भर्ने। धेरैजनालाई के लाग्छ भने 50 कित्ता वा 100 कित्ता भरेपछि त 10 कित्ता त परिहाल्छ नि। तर यो पनि सरासर गलत हो। माग यति धेरै हुन्छ, यति धेरै ओभर सब्सक्राइब हुन्छ कि गोला प्रथामा भाग्यले परे पनि हात लाग्ने भनेको त्यही न्यूनतम 10 कित्ता नै हो। त्यसैले 10 कित्ताभन्दा बढी भरेर पैसा ब्लक गर्नुको कुनै अर्थ छैन।
ल, समयले पनि काम नगर्ने, धेरै कित्ता भरेर पनि नहुने, त्यसो भए उपाय के त? के हात बाँधेर बस्ने? अह, त्यसो होइन। एउटा यस्तो रणनीति छ जुन एकदमै प्रभावकारी र पूर्ण रूपमा कानुनी पनि छ। के हो त त्यो स्ट्र्याटेजी? आउनुहोस्, अब त्यही गरौँ।
र त्यो स्ट्र्याटेजी हो पारिवारिक आवेदन रणनीति। सुन्दा जति सरल छ, यो त्यति नै प्रभावकारी पनि छ। कुरो के हो भने घरमा जतिजना योग्य सदस्यहरू हुनुहुन्छ, सबैको नाममा डिम्याट र मेरो सेयर खाता खोल्ने अनि हरेक आइपिओमा प्रत्येक खाताबाट ठ्याक्कै 10-10 कित्ताको लागि आवेदन दिने। मानौ परिवारमा पाँचजना हुनुहुन्छ भने एउटै आइपिओमा पाँचवटा एप्लिकेसन गयो। Simple math, right? यसले जित्ने सम्भावनालाई सिधै 5 गुणा बढाइदियो।
अब एउटा कुरामा क्लियर हौँ, यो तरिकाले आइपिओ पर्छ नै भन्ने ग्यारेन्टी त दिँदैन। तर यसले के गर्छ भने परिवारबाट कम्तीमा एकजनालाई पर्ने प्रोबेबिलिटी अर्थात् सम्भावनालाई चाहिँ ड्रामेटिक रूपमा बढाइदिन्छ। आखिरमा यो सबै प्रोबेबिलिटीको खेल त हो। जति धेरै टिकट्स, उति धेरै जित्ने चान्स।
तर यहाँ एउटा तर छ। 5-10वटा आवेदन हाल्नु मात्रै ठूलो कुरा भएन। ती सबै आवेदनहरू भ्यालिड अर्थात् मान्य हुनु पर्यो, किनभने एउटा सानो सामान्य गल्तीले पनि आवेदन रिजेक्ट हुन सक्छ अनि त सबै मेहनत बालुवामा पानी। अब हेरौँ केही त्यस्ता सामान्य गल्तीहरू जसले गर्दा आवेदन रद्द हुन्छ। पहिलो, एउटै मेरो सेयर खाताबाट झुक्किएर दुई पटक अप्लाई गर्नु। दोस्रो, ब्याङ्कबाट अकाउन्ट भेरिफाई नै नभई आवेदन दिनु। तेस्रो, ब्याङ्क खातामा पर्याप्त पैसा नहुनु। र चौथो, सिआरएन नम्बर जस्तो ट्रान्ज्याक्सन पिन गलत हाल्नु। यीमध्ये कुनै एउटा गल्ती भयो भने पनि आवेदन चिट्ठाको प्रक्रियामा जानु अघि नै आउट हुन्छ। त्यसैले अप्लाई बटन थिच्नु अघि डबल चेक गर्नु एकदमै जरुरी छ।
अघि हामीले ब्याङ्कद्वारा प्रमाणित वा भेरिफाइड बाई ब्याङ्कको कुरा गर्यौं। यो के हो त? ल, यसलाई सरल भाषामा बुझौँ। मेरो सेयर खाता खोल्ने बित्तिकै आइपिओ भर्न मिल्दैन। ब्याङ्कले सिएएसबिए प्रणालीको लागि खातालाई एक्टिभेट वा भेरिफाई गर्नुपर्छ। यो भेरिफिकेसन भएपछि मात्र आवेदन मान्य हुन्छ। धेरैजना यहीँनिर झुकिनुहुन्छ। त्यसैले परिवारको नयाँ खाताबाट अप्लाई गर्दै हुनुहुन्छ भने यो स्टेटस एकपटक पक्कै जाँच्नुहोला।
ल,
यति सबै कुरा गरिसकेपछि हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो त? द की टेकअवे के हो? त्यो हो, सिस्टमलाई ह्याक गर्ने वा छल्ने प्रयास नगर्नुहोस्। बरु सिस्टमले जसरी काम गर्छ त्यसै अनुसार स्मार्ट तरिकाले सम्भावनाको खेल खेल्नुहोस्।
यो एउटै लाइनले सबै कुरा भन्छ। सफलता समयले होइन, सम्भावनाले निर्धारण गर्छ। मतलब कहिले एप्लाई गर्ने वा कति किता एप्लाई गर्ने भन्ने कुरामा अल्झिनुभन्दा कतिवटा भ्यालिड एप्लिकेसन्स हाल्न सकिन्छ भन्ने कुरामा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। That's the real game.
तर याद राख्नुहोस्, आइपिओ पर्नु भनेको त लगानीको यात्राको सुरुवात मात्र हो, अन्त्य होइन। सेयर परेपछि के गर्ने, कहिले बेच्ने वा अझै किन्ने? दोस्रो बजारको यात्रा त झन् जटिल छ। त्यसैले आइपिओ त पहिलो पाइला मात्र हो। प्रश्न त यो हो कि के हामी बजारको लागि साँच्चै तयार छौँ?